हेलो नमस्कार, तपाईहरुलाई म आज कन्ट्रोल प्यानलको बारेमा केही भन्न गइरहेको छु। तपाईहरुलाई यहाँ कन्ट्रोल प्यानल कसरी काम गरिन्छ भनेर म सिकाइदिन गइरहेको छु। मेरो भिडियो च्यानल हेर्नुहोस्, लाइक सब्सक्राइब गर्नुहोला। अब अगाडि म देखाउन गइरहेको छु। यो कन्ट्रोल प्यानल हो। कन्ट्रोल प्यानललाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। तपाईलाई यहाँनिर के छ, यहाँ हेर्नुहोस्, लाइटको सिग्नल छ, ट्रिपको, अटोको, अन अफको सिग्नल छ, यो रिसेट हो, यो ल्याम्प टेस्ट हो, यो स्टार्ट, यो स्टप। यहाँ हेर्नुहोस्, यहाँ हिटर देखाइरहेको छ, अफ अटो पोजिसनमा छ। यो अटोमा राख्छौँ हामीले, भित्र 25 डिग्री सेन्टिग्रेडमा चाहिँ हामीले यसलाई कन्ट्रोल अलरेडी सेट गरेर राखेको हुन्छ। यो एच लेखेको ह्यान्ड हो, यो ओ लेखेको अफ हो, ए भनेको अटो, यो अटोमा छ। यसलाई म्यानुअलमा पनि कन्ट्रोल गर्न सकिन्छ, म्यानुअलमा चलाउनु पर्यो म्यानुअलमा चलाइन्छ, म्यानुअल स्टार्ट गरिन्छ, म्यानुअल स्टप गरिन्छ। तपाईँको यो भोल्टेजदेखि चाहिँ भोल्टेज मोनिटर गर्नुपर्छ। यसको भोल्टेज कति छ, एम्पियर कति छ, अनि यसको कति किलोवाट आएको हुन्छ यो हेर्न सकिन्छ। हेर्न सकिन्छ होइन। तपाईँको यहाँ भोल्टेज हेर्नुहोस् 412, यो भोल्टेज भनेको 380देखि 415 भोल्टेजसम्म हुन्छ। यो चाहिँ यहाँ हेर्ने मान्छे मोनिटर गर्नुपर्छ, कति किलोवाट हेर्नुपर्छ। यसको चाहिँ यो रनिङ our हो, कति घन्टा चल्यो भनेर यहाँबाट हेर्न सकिन्छ। यो मेन एक्सिलेटर हो, अन अफ, यो मेन अन छ, यो यसरी हुन्छ। तपाईँ अब यसलाई तपाईँ खोलेर पनि हेर्न, यसलाई कहिलेकाहीँ यो ट्रिप भयो भने कसरी खोलेर हेर्नुहुन्छ भने यो तपाईँको एक्सिलेटर अफ गरेर खोलेर हेर्न सक्नुहुन्छ। यसको यो मेन ब्रेकर हो, यो ब्रेकर चाहिँ कहिलेकाहीँ झर्न सक्छ। यसको यो रिलेहरू हो होइन, यो रिलेहरू कहिलेकाहीँ यो केबलहरू कहिलेकाहीँ जल्न सक्छ। यो मेन एक्सिलेटर कहिलेकाहीँ ट्रिप भइरहेको हुनसक्छ, यसलाई अफ गरेर फेरि अन गर्न सकिन्छ। यसको मेन फ्युज यहाँ छ, यो फ्युज कहिलेकाहीँ जान सक्छ, यो पनि हेर्न सकिन्छ होइन। यसको जुन अघि मैले 25 डिग्री सेन्टिग्रेडमा हिटर सेटिङ भने यसको हिटर यही हो। यो चाहिँ यसले चाहिँ यहाँ चाहिँ हामीले 25 डिग्रीमा कन्ट्रोल गरेर राखिरहेको हुन्छ। यसलाई बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ, तर हामीले यो भित्रको लागि टेम्परेचर चाहिँ 25 डिग्री सेन्टिग्रेड फिट गरेर राखिएको हुन्छ। यसरी यसलाई सही गरिसकेपछि यसलाई बन्द गर्न सकिन्छ र एक्सिलेटर अन गरिन्छ। यसरी यो सबै कन्ट्रोल रुम हो होइन। यो कन्ट्रोल रुमबाट चाहिँ हामीले सबै कन्ट्रोल गरिरहेका हुन्छौँ। यहाँ तपाईँले यहाँ भिएफडी छ होइन, यो भिएफडीहरू पनि यहाँ तपाईँले सेटिङ गर्न सकिन्छ। हामीले 50 सेटिङ गरेर सिकाउँछौँ यहाँनिर। यो मेन ड्राइभमा गएर, तपाईँको मोनिटरमा गएर, यसको मोनिटरिङमा गएर होइन, यसको फ्रिक्वेन्सी सेट गर्न सकिन्छ। म्याक्सिमम् 50 र मिनिमम 35 40मा राखेर चाहिँ यसको फ्रिक्वेन्सी चेक गर्न सकिन्छ। यो चाहिँ भिएफडी छ, भिएफडी भनेको भेरिएबल फ्रिक्वेन्सी ड्राइभ हो। त्यसपछि हामीसँग यहाँ बस कप्लरहरू छ, यो मेन बस कप्लर हो। यो बस कप्लरले चाहिँ हामी अहिले यो बस कप्लरले चाहिँ पार्टिसन गरेर दुईतिर चाहिँ हामीले डिभाइड गरेर चाहिँ पावर डिस्ट्रिब्युसन गरिरहेका छौँ। यो हामीले 1500 किलोवाट केबीको जेनेरेटर चलिरहेको हुन्छ। यसको हामीले एम्पियरहरू यहाँबाट हेर्न सकिन्छ, यसको कति कन्जप्सन पावर खायो भनेर यहाँले हेर्न सकिन्छ। यसले टोटल तपाईँको पावर कन्जप्सन भनेको हाम्रो यहाँ डेली भने एक महिनामा तपाईँहरूको 3 लाख युनिटदेखि 3.5 लाख युनिटसम्म हामी पावर कन्जप्सन हुन्छ। र तपाईँहरूले यसरी नै मेरो यो भिडियोहरू हेर्दै जानुहोला। अझै तपाईँलाई म स्काडा सम्बन्धी पनि स्काडा के हो र स्काडा के काम गर्छ त्यो पनि तपाईँलाई बताउन जान्छु। तपाईँले हेर्दै जानुहोला, मेरो भिडियोलाई लाइक गर्दै जानुहोला, सेयर गर्दै जानुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यहाँ भएको बेलको घन्टीहरू पनि थिच्नुहोला। यसरी तपाईँलाई अर्को भिडियोमा तपाईँलाई स्काडा के हो र स्काडा कसरी काम गर्छ भनेर म भन्छु। पुस गर्नु।